जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईमा सम्बन्धित रहेर कुराकानी गर्छौँ। उहाँहरूको जीवन भोगाई हाम्रा लागि रोचक तथा प्रेरणादायी पनि हुन सक्छ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 10 कालिकापथ निवासी हजुरआमा भिम कुमारी ढकालसँग। आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
हिन्डुल गर्न सक्नुहुन्छ?
हिँड्न डुल्न अब सकिएकै छ।
कहाँ पुगेर आउनुभएको अहिले चाहिँ?
अहिले त त्यो पसलमा पुगियो।
आमा कहाँ जन्मिनु भयो नि?
जन्मेको पर्वत।
पर्वत।
बाउलुङ। बाउलुङ।
कुन ठाउँ?
हाम्रो ठाउँको नाम, जन्मेको ठाउँको नामलाई छिस्ती भन्छ।
छिस्ती। ए,
जिल्ला बाउलुङ पर्यो।
हजुर, हजुरको बाल्यकाल चाहिँ छिस्तीमा बित्यो।
छिस्तीमा।
कति उमेरसम्म हुर्किनुभयो छिस्तीमा?
छिस्तीमा कति उमेरसम्म, 14 वर्षमा बिहा भयो।
बिहे भयो?
बिहा भयो।
त्योभन्दा अघिल्लो उमेर चाहिँ हाम्रो छिस्तीमै बित्यो।
त्यहीँ बित्यो।
गाईगोठ,
गाई गोठ, घाँस, मेलापात, घाँस दाउरा, कुटो कोदालो।
मेलापात, सबै माइतीमै सिकिने चलन थियो नि त है?
माइतीमै सिकियो।
हजुर त अलि उमेर हुनुभएछ है त्यो बेलाको के? तर बिस्तारै बिस्तारै अब उमेर पनि त हजुरको पालामा अलिकति अब होइन बच्चैमा चाहिँ नगरौँ, अलिकति ठुलो हुनुपर्छ भन्ने पनि भयो होला नि त।
ठुलो हुनुपर्छ भन्ने त हामीलाई यता त भएन। अब हाम्रो अब बिहा भएको 14 वर्ष हो, 14 वर्षमा बिहा भएको।
हजुर,
अनि कसरी ठुलो हुने, कसरी के गर्ने भन्ने हामीलाई त्यति त्यो बेलाको ज्ञानै भएन।
ज्ञानै भएन। आमा बुवाले जे जे सिकाउनु भयो त्यही काम गर्नुभयो।
आमा बुवाले पढाइ लेखाइतिर लानु भएन, पढाइ लेखाइतिर नलाने र त्यो एउटा बिहेभित्रको खाना बनाउने र अनि त्यहाँबाट अब घाँस दाउरो, गाईगोठ,
बाबाको कुलमा बसेर छोरीले धागो र बत्ती,
धागो बत्ती यिनै यिनै सिकाउनु भयो। अनि धर्म कर्म, अनि सानैबाट यस्तो पूजाआजा यस्तो गर्नुपर्छ, यो गर्न हुन्छ, यो गर्न हुन्न, यो बोल्नुपर्छ, यो बोल्न हुन्न भन्ने कुराहरू सिकाउनु भयो।
यो गर्नुहुन्छ, यो गर्नु हुँदैन।
अनि त्यही वातावरणमा हामी भइयो।
सानोमा जे सकियो सिकियो नि आमा, त्यो आजसम्म पनि छ त्यो संस्कार।
आजसम्म त्यही नै छ, आजसम्म त्यही छ। धागो बत्ती यी दिनभरि बसेँ, बत्ती नै काटेँ, अनि यसो निक्लेँ पसलतिर।
अनि स्कुल पढ्ने रहर भयो कि भएन?
रहर पनि भएन के, कसरी भएन भने त्यतापट्टि लाँदै लानु भएन। अब हामीलाई त्यतै घाँस दाउरो मेला, अनि मेलापात अब अलिकति हुने भयो, खाजा ल्याइदेऊ है, पानी ल्याइदेऊ है, अनि अहिले त्यहाँ घाँस छ, पानी छ गोठा, पानी टक्राइदेऊ है, भैँसीलाई पानी टक्राऊ, गाईलाई पानी टक्राऊ, घाँस ल्याऊ। बरु अहिले भए पढ्ने पढेको पढाइदियो भए हुँदो।
अहिले नाति नातिनासँग बस्दाखेरि
बस्दाखेरिमा र अनि अहिलेको वातावरण, अब अहिलेका त सबै थोक आएको छ नि है। अनि हुँदाखेरिमा त्यो बेलामा हामीलाई पनि अलिअलि बाबा मम्मीले अलिकति वातावरण दिनुभएको भए त अहिले हामीलाई भुल्न त सजिलो हुन्थ्यो। किताब हेर्ने थियौँ, अहिलेका किताब सजिला पनि आएको थिए। त्यतिखेर कति दिनु भएन, नदिँदाखेरि यहाँ पछि त अहिले
हजुरको बिहे भएर चाहिँ हजुर कुन ठाउँमा जानुभयो?
गुल्मी।
गुल्मी।
गुल्मी गयो।
कति टाढा थियो?
बिहान त्यस्तै अब उठेर त कतिखेर घन्टा घन्टा हेरौँ न, अब बिहान त्यस्तै भनौँ न 5-6 बजीतिर, 6 बजे 7 बजीतिर हिँडिएछ भने 11 बजीतिर पुगिन्थ्यो।
हजुरलाई याद छ?
त्यो त्यति याद छ, याद छ।
बिहेको बेलाको याद छ? हजुरलाई डोलीमा
चढाएर रातिको बिहे है, बिहानै भएपछि नै लग्यो होला नि त हैन?
रातिको बिहे बिहान बिहान भएर लए, डोलीमा हालेर लए, अलिकति डोलीमा लए। अनि त्यहाँबाट अलि बिचा लिएर गएपछि उयो आमाले भन्नुभयो घरतीले बोकेर लिएर गए। अनि बिचामा अहिले भोज खाने भन्छन्, उठेर जन्ती बाख्रो भन्थे।
अनि त्यो बिचमा पकाएर पनि खाने।
बिचा अब यताबाट जाँदाखेरि उताबाट ठिक्क पारेका हुन्थे। अनि त्यहीँ गएर अनि खाएर अनि त्यहाँबाट पनि लिएर गए।
त्यो बिचमा जन्तीलाई भोक लाग्यो भनेर भोक लाग्छ।
बिचा पारे, उताका र यताका बिचा पारे।
अनि फेरि यो भत्केरो भन्ने चलन हुन्छ नि आमा,
भक्तहरू भन्ने
त्यो चाहिँ दुलैको घरमा दुलापट्टिबाट आउने होइन?
दुलापट्टिबाट
पहिले दुलैको घरमा आउने, पहिले आउने उनीहरूको लागि पकाउन है।
दुलैठीमा आउने, पहिले आउने।
अनि त्यो बिहेको अघिल्लो दिनै आउने होइन?
अघिल्लो दिन होइन, उसै दिन अलि चाँडै पहिला, अलि पहिला आउने।
अलि चाँडै आउने। अनि सामानहरू उतैबाट लिएर आउने कि केटीकै घरबाट?
होइन, यतैबाट भनौँ न त्यस्तै, अब त्यस्तै नसक्ने कसो कसो भएकाले अब त्यसै पनि गर्दा होला न है, नत्र यतैबाट गर्थे।
अब अहिलेको जस्तो अब हेर्नु न, अब नातिनीको बिहे हजुरले अमेरिकामा गएर देख्नुभयो होइन, अब त्यहाँको चलन अहिलेको यो कति फरक भइसक्यो। अब हजुरको पालामा नहेर्नु छ कस्तो हुनुहुन्छ भन्ने थाहा छैन, अहिले हजुर ठिक्क पारेर नातिनीले है, कस्तो लागेको थियो आमा त्यति बेला?
हामीलाई त मेरो पालामा, मेरो पालाका त पुरै छोडिदियो अब त्यो उठेरका कुरा अब हामीलाई नहेर्न नबोल्न, नहेर्न नबोल्न, रोएर मात्रै दिन, रोएर मात्रै रात काट्ने हो, रुँदै जाने हो।
कति नौलो।
अब अहिलेका साथी जाने नै भन्छन्, हामीलाई साथी पठाउँथे, घरतिनी पठाउँथे बिहान उठेर दैलो पोत्न, दैलो पोत्न, अनि भाँडा मोल्न, अनि त्यहाँबाट अब गएका ती कपडा धुन ओर्न पऱ्यो नि, कपडा धुने, दैलो पोत्ने, भाँडा मोल्ने अरेर अब 2-3 दिनका दिन, अनि त्यहाँबाट फेरि तिनैसित आउने हो।
हो नि। त्यहाँ त मेसो पाउँदैन भनेर होला नि। दुरान फर्किने।
दुरान फर्काउँदाखेरि अनि तिनै
अनि फेरि एक वर्ष माइतीमै बस्ने चलन थियो नि आमा पहिला पहिला।
माइतीमै बस्ने चलन त कोही कोही बस्थे पनि, कोही अब
सानै भएर पनि होला।
सानै भएर पनि हो, नत्र घरै गयो हामी त ठुलै
अब हजुरले त काम त अब माइतीमै सिक्नु भएको थियो, जाने बित्तिकै काम त गरिहाल्नु।
गरियो। अब 14 वर्षमा त गरियो।
अलि माइतीमा जसरी गरिन्थ्यो घरमा गएपछि दकसमा गरे होइन है?
दगस्ता किन नहोस्, हुने भयो नि नानी, बेसरी हुने भयो नि, अहिले जस्तो नै। बिहान उठेर दैलो उज्यालो हुन्छ कि भनेर राति झस्याङ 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 पिउचिराख्नु पर्थ्यो।
तरस तरस हुन्थ्यो जसँग है, निन्द्रा पनि पुरा लाग्थेन।
अनि त्यहाँबाट फेरि झस्याङ झस्याङ पिउचन पऱ्यो, उठेर दैलो पोत्न पऱ्यो, अनि अब घुर कसेर सबै गर्नु पऱ्यो, पानी ल्याउनु पऱ्यो, गोठा गएर भकार फाल्नु पऱ्यो, घाँस दिन पऱ्यो, अनि नुहाइ धुवाइ गरेर पानी लिएर आएर त्यो गाउरी राखेपछि अनि सासूलाई ढौ गर्नु पर्ने, सासूका गोडाको जल खान पर्ने बिहानमा, अनि श्रीमानको जल खान पर्ने।
पानी पँधेरोमा बिहानमा। हजुर,
त्यो उहाँहरूको जल नखाएपछि खान पाइएन, पाइएन, दिनभरि मेलान बोक्कै हिँड्ने हो।
खाना खान पाइएन। भोकै।
उहाँ अब श्रीमान उठेर अब पहिले हिँडिसक्नु छ भने खान पाइएन, कतै काममा त जान पर्यो।
त्यस्तो पर्यो आमा हजुरलाई?
त्यस्तो परिमाण परियो नि हामी त।
अनि बाले अनि जान्दा जान्दै नि अनि जाने त
अनि पछि पछि त अब हामी भनौँ न, पछि पछि त अब छोडियो भन्नाले नि धेरै पछि छोडियो, धेरै पछि।
बिस्तारै छोडियो है। तर त्यो चलन चाहिँ कस्तो लाग्यो आमा?
त्यो चलन त अहिले सम्झँदाखेरि त किन राखेका होला नि चाहिँ लाग्छ, यो चलन के राखेको होला, अरू कुरो त ठिकै छ, यस्तो जलखाना किन राखेका होला नि जस्तो लाग्छ क्या।
है, त्यही त नि।
एकदम त्यो आउँछ क्या मलाई अहिले पनि। अरू चलन त ठिक हो, नराम्रो होइन, तर त्यो के राखेको होला त्यस्तो भन्ने लाग्छ क्या, अहिले त्यस्तो लाग्छ क्या।
हजुरले पढ्न नपाए पनि दाजुभाइहरू त पढ्नु भएको थियो होला नि।
दाजुभाइहरूले त हामी 5 बहिनी हौँ, दिदीबहिनी, तर त्यहाँ मुनिका भाइहरू 4 भाइ, उहाँ उनले त पढेर
विद्वान भए।
टिचरबाट रिटायर भएर मलाई आनन्द बस्या।
अनि यहाँ बुवा चाहिँ पढ्नु भएको छ कि नै?
उहाँले नि पढ्न त पढ्नु आएको, ऊ जमानाको नौ क्लास पढ्नु आएको, तर गर्न केही गर्न।
ए।
तर व्यवहारिक ज्ञान चाहिँ जुन हामीले गरिरहेको हुन्छ नि त, त्यो जीवन चलाउनको लागि है, व्यवहारिक ज्ञान चाहिँ हजुरहरूसँग अझ धेरै हुने कि है, त्यो के गर्दा कसो हुने, कसो गर्दा कसो हुने भन्ने कुराहरू चाहिँ हजुरहरूले धेरै परिपक्व त्यो उमेर सबै भएर पनि होला होइन, त्यो कति कुराहरू त समयले पनि सिकाउँछ, परिस्थितिले सिकाउँछ नि त होइन।
चलाउनुको लागि हो।
हामी
धेरै कुराहरू पहिलाको कुराहरू धेरै कुराहरू त आउँछ। अब पहिलाका कुराहरू अब यिनी अहिलेका अब छोरा बुहारीसित पहिलाका दुःखका कुरा यस्तो कुराहरू अब यिनीसित हामीले गर्नु मिल्दैन।
अहिलेको नाति नातिनाले त कहाँ पत्याउँछन् र आमा हजुरको कुरा कथा भने जस्तै कि है।
कहाँ पत्याउने कुरै कथा भने जस्तै हो नि, भने अहिलेका कहाँ पत्याउने पत्याउनु पत्याउनु
जमाना कस्तो परिवर्तन भयो त्यो बेलामा सोच्नु भएको थियो त्यस्तो हुन्छ होला भनेर?
धेरै कहाँ हो कहाँ। यो परिवर्तन फेरिएको पो कति पो भएछ र, कति चाँडै भने धेरै भएको छैन नि त।
कति चाँडै फेरिएको है आमा? अन्त नि आउनु भयो।
हामीलाई कहाँसम्म बनाउँथे। अब हामीले खाना भान्सा जाँदाखेरि यहाँ एउटा साडी फेरेर अनि एउटा यस्तै झापो हालेर खाना खान जाने हो, चुरुक्क लाएर अनि माथि बसेर खाने हो।
अनि त्यहाँ खाना खाने बेलामा उठ्न पाइएन,
खाना खाने बेला उठ्न पाइएन।
बोल्न पाइएन।
अब जति भयो नि अनि एउटा साडीसित बिहानभरि भान्सा पकाउने हो,
त्यो भान्सामा बसेको मान्छे निस्किन मिलेन।
निस्कन मिलेन। ए पहिलाका कुराहरू त धेरै छन्, धेरै
हजुरले पनि सबै भोगेर आउनुभयो।
धेरै छन् पहिला कुराहरू। अनि अन्त अब हामीले छोडिसकियो भनौँ न। अब जस्तो नाति नातिना अब छोरा बुहारी गए, अब त्यतै त्यतैपट्टि लाग्न पर्यो, उनले भनेको मान्न पर्यो।
अब उनीहरू पढे लेखेका छन्, देश घुमे, संसार देखे, कस्तो रहेछ।
पढे लेखेका छन्, देखे
आज अमेरिका देखेर आएपछि त नेपालमा पनि अझ कति धेरै परिवर्तन बाँकी रहेछ भन्ने लाग्यो होला है।
बेसकेरी बेसकेरी त्यही भएर चाहिँ भनेपछि
त्यही त। हजुर जन्मिनु भयो पर्वत गुल्मीमा घर भयो, बिहे भएपछि
बिहे भएपछि गुल्मीमा भयो, घर गुल्मी भयो,
घर गुल्मी भयो, अनि गुल्मीबाटै त झर्नु भयो होला नि चितवन?
गुल्मीबाटै यहाँ झरियो, चितवनै झरियो।
चितवन नै झर्नुभयो। ए, कति सालतिर झर्नु भएको?
त्यो साल भने बिर्सेन नि।
कति वर्ष जति भयो होला त?
भए 40, 41, 45 वर्ष भयो।
यही चितवन पनि त फेरि आमा 45 वर्षमा त।
त्यसरी नि अब यहीँ आएकै कति 7-8 वर्ष बसियो उहाँ बस्तीमा,
कहाँ बस्तीमा?
यता गीतानगरभन्दा तल अलि जगतपुर।
ए,
अनि यहाँ आएका त अब धेरै भयो कि, यी छोराछोरी 6मा 5मा पढ्न आएका, अब पढाउनु पर्यो भनेर नि।
अनि यता पढाउनु पर्यो भनेर अनि यता सर्नुभयो।
यता कान्छो छोरो 4 महिनाको लिएर आएको।
त्यति बेला चितवन चाहिँ झर्ने मेसो सबै अरू अरू पनि झरे, हजुरहरूलाई पनि त्यही नै रहर भयो, त्यही मेसामा आउनुभयो।
त्यही मेसा आइयो, त्यही मेसा आइयो।
ए, पछि पछि चाहिँ गुल्मी जानुभयो होला नि, अझै पनि आफन्तहरू हुनुहुन्छ होला।
पछि पछि यहाँ आएर नि गइयो, फेरती नै गइयो।
अहिले पनि त माइतीको त धेरै याद आउँछ नि आमा।
माइतीको धेरै याद आउँछ नानी। अब माइती जति सबै यहीँ छन्, सबै माइती बुढा माउली माउली फुपू भान्जा भान्जीहरू सबै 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 यहीँ वरिपरि नै हुनुहुन्छ।
हो, सबै चितवन झर्नुभयो? त्यसो भए त रमाइलो छ। यसो केही चाडपर्व यसो भेटघाट केही भन्यो भने सबै।
बेसरी रमाइलो छ।
त्यसो भए माइतीको न्यास्रो पनि छैन।
छैन, दिनभरि यहाँ भाइ बुहारी बसेर अहिले भर्खर गएको।
कति रमाइलो छ।
रमाइलो छ मलाई त, धेरै रमाइलो छ, धेरैको माया छु म त। पहिले आएको नि म हो, मेरो पछि आएका हुन् सबै।
ए,
धेरै रमाइलो छ,
मेलापात गर्न चाहिँ कतिको जानुभयो, अर्म पर्म कतिको लाग्नुभयो?
बेसकेरी गरियो।
पहिला पहिला त्यो दुःख नै त्यही गर्नुपर्ने केही है।
त्यही नै थियो, अर्मा पर्मै नै थियो पहिला पहिला त। अब म ठुलो म सानो भन्न पाइएन।
अहिले दिन चाहिँ कसरी बित्छ आमाको?
अब दिन त कसरी बित्नु त भए त्यही त्यही धागो भएर अब एकछिन बस्यो, बत्ती गातो, मन्दिर गयो, भजन सुन्यो, भजन गायो, कीर्तन गऱ्यो, अनि त्यतै भुलो। अनि घरमा अब यसो खाना पकाउने होइन, अब बुढाबुढीले, हामी बुढाबुढीले एक्लै भान्सा खान्छौँ, अनि आफू पकाऊ खाऊ, आफ्नो शरीरको सरसफाइ गर
चोखी निष्ठाको लागि,
चोखी निष्ठाको लागि।
किनकि आफ्नो त आदत छैन नि त आमा।
छैन।
हजुरहरूले त कहिले पनि बाहिर गएर त्यसरी होटलहरूमा खानु भएको छैन होला है? त्यस्तो खाने भन्ने चलनै भएन है?
उस बेलाको त अब यो चलनै भएन, उस बेलाको त चलन भएन।
अनि कहिले काहीँ के आमा जस्तै पर्थेन त्यस्तो कहीँ कतै जाने बेलामा?
जाने बेलामा पर्दाखेरिमा पनि नानी म अमेरिका गएँ है, अमेरिका गएर 2 महिना घुमियो। जाँदाखेरि मैले केही खाइनँ नानु, मैले घरैबाट मैले सुक्खा रोटी बनाएर लिएर गएँ, अनि अचार बनाएर लिएर गएँ, अनि तिनै रोटी खाएर 4-5 दिनसम्म तिनै बरेँ। अनि त्यहाँबाट बरु बनिने फलफुल खाएर हिँडेँ।
त्यो खान पनि मन लागेन।
लागेन।
कहिले जानुभएको आमा अमेरिका?
अमेरिका पोहोर यही बेला आएको, बेलै यही हो, ठ्याक्कै बेला 1 वर्ष भयो।
ए एक वर्ष भयो? ए को हुनुहुन्छ नि?
नातिनी ठुला छोराकी छोरी छन् र अनि बोलाइन्, अनि गएर
ए ए को को जानुभएको?
बुढाबुढी गयौँ, बुढाबुढी गयौँ, अनि घुमियो, घुमाइन् नातिनीले।
ए
अनि बिहा पनि नातिनीको उहीँ गरियो।
ए हजुरहरू गएको बेलामा बिहे भयो, उहीँ नै भयो।
गएको बेलामा उहीँ नै भयो। अब ठिकै थियो पहिल्यै है। अनि हुँदाखेरि अनि आउन अनुकूल पऱ्यो, अनुकूल पर्दाखेरि अब भइहाल्यो त नि। अब उताबाट पनि त्यही ज्वाइँ बाबुका पनि हजुरबा हजुरआमा जानुभएको, यताबाट पनि हजुरबा हजुरआमा गयौँ केटीतिरबाट नि। अब भइहाल्यो भने अनि उहीँ उम्काइदियौँ।
नातिनीको नेपालमै धुमधामको साथमा बिहे गर्ने भन्ने रहर लागेन आमा?
ए कति नै लागेको थियो त नि, अब उनीहरूलाई उहीँ रमाइलो लाग्यो,
हजुरलाई चाहिँ कस्तो लाग्यो नि?
हामीलाई त रमाइलो त यहीँ लाग्ने थियो के अरे। अब उहाँ गरियो नरमाइलो मान्न भएन, उनी त्यो ती केटाहरूसित नरमाइलो मान्दिन भएन नि, हामीले रमाइलो मान्दिन पऱ्यो नि।
आहा।
धेरै रमाइलो, धेरै रमाइलो भयो, राम्रो भयो भन्यौँ, खुसी भयौँ। खुसी हुन पऱ्यो नि, बिखुसी त भइदिनु भएन नि। हामी त्यहाँ गएर हामी बिखुसी हुने कुरो भएन। अनि खुसी भयौँ, राम्रोसित गऱ्यौँ, राम्रै जग्गे लाएर राम्रैसित गरियो।
अनि चितवन आएपछि चाहिँ जगतपुरमा अनि त्यहाँको बसाइ चाहिँ कस्तो भयो त?
त्यहाँको बसाइ पनि राम्रो छ, राम्रो थियो।
अहिले त माइती नजिकै हुनुहुन्छ, त्यति बेला पनि पहिले तिज तिहारमा त्यसरी बिहे भइसकेपछि त माइती त जानु मन लाग्थ्यो होला, अनि गई जानुहुन्थ्यो,
बेसकेरी लाग्यो नि, किन जान्न, हाम्रो जान्थेन।
लिन आउने चलन हुन्थ्यो होला।
लिन आउने तिहार लिन आउने चलन हुन्थ्यो। अनि त्यहाँबाट बच्चा पाएपछि अब 1 महिना बच्चा पाएको 1 महिना हुँदाखेरि लिन आउनुहुन्थ्यो सुत्केरी बस्नलाई।
सुत्केरीको सुत्केरी
अनि गएर अब आफ्नो घरमा कस्तो छ, अलिक धेरै परिवारमाथि छ भने 6 महिना बस्ने, नभए 1 महिना त बस्नै पर्यो।
ए ए ए ए
त्यसै
जिन्दगी त्यति धेरै दुःख त भएन होला आमा, त्यो कामको दुःख त भयो,
धेरै दुःख, अब कामको दुःख त अब छोराछोरी अब हुर्काउने बढाउने पढाउने बेला त दुःख भयो नि, गर्नु नै पर्यो।
हुर्काउने भन्ने बेलामा पढाउने भन्ने गर्नु नै पर्ने है।
अहिले पनि छोराछोरीले पनि गरिदिने, छोराछोरीका लागि गरेका छन् भने हामीलाई पनि त्यही भयो। उनीहरूले पढेर जाहिर भन्ने भयो, हामीले त्यही बेलाको जे गरेका थियौँ त्यही जाहिर भयो।
हो नि, त्यही त। अनि आमासँग चाहिँ मलाई अब गीत गाउनुहुन्छ?
गीत त के गाम खै र,
पहिले पहिले मेलापात जाँदाखेरि होइन, गाई बाख्रा चराउन जाँदाखेरि साथी सङ्गीहरू भयो होला।
साथीसँगीहरू नि भए, गीत गाउने पनि अब गाइयो, साथीसँगीसित गीत गाइयो होला, अरू होला, उठेरको गीत अब बिर्सियो होला के भए पनि उमेर गएपछि बिर्सिने रहेछ कि, त्यो लय आउने रहेछ कि।
त्यही पनि तपाईँले सम्झिनु भएको चाहिँ?
अब मैले सम्झेको कुरा त के भनौँ र, अब
मन्दिर त नजिकै छ।
मन्दिर त यहीँ नजिकै छन्, हिँडिराख्नु पाइन्छ,
बिहान साँझ।
बिहान साँझ जतिखेर जाऊँ पनि पाइयो कि यहीँ पल्ट छन्।
अनि भजन पनि गाउनुहुन्छ?
भन त उहाँ छन्, मन्दिरभित्र छन्
मतलब साथी मतलब स्वर स्वरमा गाउनुहुन्छ?
स्वर स्वरमा गाउने हो कि अब एउटा दुइटा, अब के भन्नु मैले खै।
ल, हजुरलाई जुन गाइरहनुहुन्छ है, त्यसलाई पनि मुखमा आँखामा काम गर्दै जाँदाखेरि पनि, काम गर्दै गर्दाखेरि पनि आउँछ नि त।
के भनौँ त नि, के अरे
ल
अब एउटा गणेशको भजन भन्छु।
ल सुन है बाबु।
जय गणेश जय गणेश जय गणेश देव, म त सती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, म त सती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, म त सती पार्वती पिता महादेव। हरि।
अरू नि गाउनुहुन्छ आमा?
अनि गणेशाय नमः, सबै मिली भगवानको गरम भजन। जय जय गणेशाय नमः, सबै मिली भगवानको गरम भजन। साय नमः, सबै मिली भगवानको गरम भजन। दुईटा भयो, दुईटा भयो। अब अर्को भजन के भन्छ? अब व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नुको रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नुको रहेछ, व्यर्थै हो रहेछ।
व्यर्थै हो रहेछ।
केलाई रुनी हो, केलाई रुनी हो, शरीर बसो चितामा भस्मै हुने हो। केलाई रुनी हो, किन रुनी हो, शरीर बसो चितामा भस्मै हुने हो। ल त्यही मिला भयो कि भएन?
आमा, अब यी भजनहरू गायो, भजनहरू सबैजना आफ्नै उमेरको हुनुहुन्छ होइन, त्यहाँ गाउँदै गर्दाखेरि त आनन्द हुन्छ नि त है। अनि जीवन के रहेछ जस्तो लाग्छ कि जीवन त भोगियो नि त, अहिले यो उमेरसम्म भोगियो नि त, दुःख सुख सबै भयो कि आमा है।
बेसै भयो।
अनुभवले धेरै कुरा सिकायो, कहिले रोइयो कहिले हाँसियो है।
कति हो
आखिर हजुरले आजको यो उमेरमा आइपुग्दासम्म पनि बुझ्नु भएको, आफूलाई लागेको चाहिँ जीवन के रहेछ त?
जीवन अब यस्तै रहेछ। अब जब अब भन्नै नसकिने जीवन यस्तै रहेछ।
के भन्नै नसकिने रे आमा?
सबभन्दा दुःखको जीवन अब बुढेसकाल लाएर गर्न सकन्जेरी दुःख केही होइन। सबैभन्दा जीवन दुःख भनेको बुढेस जति अब सक्न छोडियो उति बल्ल दुःख, दुःखका जीवन तिनी हुन्।
आफूले सके हो, मतलब आफूले गर्न सकेसम्म त अहिले पनि त्यो काम देखेपछि उमेर भएको भए त म गर्थेँ है।
गर्थे।
आमा कस्तो लाग्यो कुराकानी गरेर?
अब मैले जानेका तिनी कुराकानी अरे के अरे, अब त्यहाँ तिमीलाई कस्तो लाग्छ?
हजुरलाई केही मनमा लागेको कुरा के यस्तो भन्न पाए हुन्थ्यो, मतलब त्यस्तो छुटेको केही?
होइन, पुग्यो।
हुन्छ आमा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब आशीर्वाद दिनुहोस् न।
अब आशीर्वाद यो बढ्दै जाओस्, तिमीलाई राम्रो राम्रो हुँदै जाओस्, यो फलिफाप होस्, तिमी सुख पाऊ, तिमीले भनेको सोचेको पूर्ण होस्। त्यही।
हुन्छ आमा।